उज्जैन मन्दिरमा हाम्रो गजराजको दर्शन हुँदैछ। गजराज महाराज यहाँ हात्तीमा। जय गजराज, जय गजराज। हामी दर्शन गर्ने क्रममा घुम्दै घुम्दै महाकालेश्वरको दर्शन गरेर मन्दिरको परिभ्रमण गर्दै अहिले रामघाट सिप्रा नदीको पुण्य तटमा आइरहेछौँ। यहाँ 12 वर्षीय महाकुम्भ मेला लाग्दछ। यहाँ ढेँडो अथवा लङ्गुरहरू रहेछन् जो रामका सेनाहरू हुन्। जहाँ रामको नाम हुन्छ त्यहाँ ढेँडो बाँदरहरू प्रस्त हुन्छन्। यो सिप्रा नदीको पुण्य दर्शन, यहाँ आरतीको दर्शन हुन्छ। अब हामी यहाँ आरती दर्शन गरेर सिप्रा नदी जो पवित्र नदीहरूमध्ये एउटा नदी हो, सिप्रा नदीको दर्शन गर्नेछौँ अनि हामी अगाडि बढ्नेछौँ। जय प्रभु, जय श्याम, जय राम, हरिओम। आरती हुँदैछ सिप्रा नदीको। यहाँ आरती परिवेशमा बसेर हामी आरतीको दर्शन गर्दैछौँ। ठ्याक्कै हरिद्वारको हरकी पौडीको जस्तै यहाँ पनि घाट बनाइएको छ अनि यहाँ आरती हुँदैछ। आरतीको दर्शन गर्नको लागि उपस्थित भएका छौँ। 12 वर्षे महाकुम्भ लाग्ने ठाउँ यो रामघाट। यहाँ आरतीको तयारी हुँदै रहेछ। 6:30 बजे समय छ। यहाँ चाहिँ बस्ने ठाउँ नभएर हामी पारिपट्टिको स्थानमा जाँदैछौँ। यो मन्दिरहरू दिव्य स्थान उज्जैनको। हाम्रा यात्रीहरू पनि सँगसँगै आउनुहुँदैछ। अब यो सेतु तरेर छिप्रा नदीको पारिपट्टि जाँदैछौँ बस्नको लागि। वरिपट्टि अलिक बस्नेको ठाउँ अभाव रहेछ, सबै ओगटिसकेका रहेछन्। पारिपट्टि पनि दर्शनार्थीको अत्यन्त चाप छ। यतापट्टि थोरै ठाउँ खाली रहेछ, त्यतै जाँदैछौँ हामी। यो सिप्रा नदी, सिप्रा नदीको पावन तट, सायङ्कालीन समय आरती प्रारम्भ हुन आँटेको छ। हामी आरती दर्शन गर्नको लागि बसिरहेछौँ वारी किनारमा आएर। पारिपट्टि ठाउँ भेटिएन बस्नको लागि, अत्यन्त भिडभाड भएको कारणले गर्दा र वारीपट्टि आएर हामी बसिरहेछौँ। अब आरती दर्शन गरेर मात्र हामी यो सिप्रा नदीबाट आफ्नो वासस्थानतिर लाग्नेछौँ। र हाम्रा यात्रीहरू पनि यहाँ आफ्नो आफ्नो तरिकाले बस्नुभएको छ दर्शन गर्नको लागि सिप्रा नदीमा। जय हो, जय महाकालेश्वर उज्जैन। यो एउटा त महाकुम्भको नगरी भनेर चिनिन्छ, अर्को महाकालेश्वरको, अर्को भगवान् श्रीकृष्ण पढ्नु भएको ठाउँ यहीँ, भगवान् राम वनवास जाँदाखेरि यहीँ बस्नुभएको र त्यसैले यो ठाउँ अत्यन्त पवित्र छ। यो सिप्रा नदी उज्जैनी अवन्तिका नगरी 7 मोक्षपुरीहरूमध्ये एउटा मोक्षपुरी हो यो पनि। यसमा पुराण शास्त्रहरूमा वर्णन आउँछ यो अवन्तिका नगरीको। यहाँ सिप्रा नदीको पावन तटमा बसेर हामी आरतीको दर्शन गर्न लागेका छौँ। जय छिप्रे। छिप्रा नदीका पावन तटमा आरतीको पूर्व तयारी, लाखौँ दर्शनार्थीको घुइँचो, जहाँसम्म हेर्दा पनि घाटमा दर्शनार्थीहरूकै घुइँचो देखिन्छ। आरती प्रारम्भ भएको छ छिप्रा नदीमा। बस्ने ठाउँको अभाव भएको कारणले गर्दा चाहिँ हाम्रा दर्शनार्थी अलिक पर गएर बसिरहेछन् उता। यो छिप्रा नदीको पावन तटमा आरती प्रारम्भ हुँदैछ। यो छिप्रा नदीको पनि आफ्नै महत्त्व छ। सिप्रा अथवा छिप्रा, कसैले सिप्रा भन्छन्, कसैले छिप्रा भन्छन् यो नदीलाई। यस पतित पावनी सिप्रा, त्रिभुवन वन्दिता सिप्रा, त्रिभुवनले वन्दित गरेको सिप्रा नदी पुराणहरूमा वर्णन आउँछ। र आरती प्रारम्भ भएको छ। हामी आरतीको दर्शन गर्दैछौँ अहिले। 6 प्रमुख स्थलमध्ये हरसिद्धि मन्दिर पनि एउटा प्रमुख धाम हो। यहाँभित्र अब दर्शन गर्न त हामीलाई सम्भव भएन, ठुलो लाइन छ र बाहिरबाट दर्शन गरेर नमस्कार गरेर हामी बिदा हुँदैछौँ। जय मा भगवती हरसिद्धिकी। हरसिद्ध माता मन्दिर प्रसिद्ध उज्जैनको। यहाँ माथि दियो कसरी राखिएको छ, बालिएको छ। अत्यन्त रमणीय हरसिद्धि माता मन्दिर उज्जैन महानगर। उज्जैनको रात्रिकालीन झलक। यहाँ फुल व्यापारीहरू, त्यसै गरी यहाँ प्रसादका व्यापारीहरू धेरै हुन्छन् उज्जैनमा। यो पवित्र नगर उज्जैनमा हामी रात्रिकालीन भ्रमण गर्दैछौँ सायङ्कालमा आरती सकेर। उज्जैनको पावनी नगरी रात्रिकालीन दृश्य। यो देखिएको शिखर महाकालेश्वर मन्दिरको भने परतिर भारत माता मन्दिर। यो ब्रह्म सरोवर क्षिप्रा नदी भएर हामी आरती दर्शन गरेर बाहिर निक्ल्यौँ। खानपिन सकेर अब आफ्नो वासस्थानतिर जाँदैछौँ। लगभग 25,700 करोडको बजेटमा यो पुनर्निर्माण गरिएको रहेछ। चाहे बनारस होस्, चाहे उज्जैनको महाकालेश्वर होस्, चाहे गुजरातको सोमनाथ होस्, यहाँ सरकारले ठुलो लगानी गरेर यसलाई ठुलो दिव्य धाम बनाएको रहेछ र यसलाई एउटा धामको रूपमा परिणत गरिएको रहेछ यो उज्जैनको पावन नगरी। यो चाहिँ रात्रिकालीन दृश्य हो उज्जैन नगरीको फुटपाथ, जहाँबाट मन्दिर दर्शन गर्नको लागि जाइन्छ। सायङ्काल चाहिँ साह्रै रमाइलो हुँदो रहेछ। लाखौँ भक्तहरू अनि बत्तीको सजावटले गर्दा अझ सुन्दर देखिँदो रहेछ सायङ्कालीमा यो पथ मार्गहरू अत्यन्त सुन्दर। हरसिद्ध माता मन्दिर प्रसिद्ध उज्जैनको। यहाँ माथि दियो कसरी राखिएको छ, बालिएको छ। अत्यन्त रमणीय हरसिद्धि माता मन्दिर उज्जैन महानगर। यो चाहिँ रात्रिकालीन दृश्य हो उज्जैन नगरीको फुटपाथ, जहाँबाट मन्दिर दर्शन गर्नको लागि जाइन्छ। सायङ्काल चाहिँ साह्रै रमाइलो हुँदो रहेछ। लाखौँ भक्तहरू अनि बत्तीको सजावटले गर्दा अझ सुन्दर देखिँदो रहेछ सायङ्कालीमा यो पथ मार्गहरू अत्यन्त सुन्दर। यहाँ सिंहस्थ कुम्भ मेला लाग्दछ। जब सिंह राशिमा बृहस्पति, तुला राशि, मकर राशि दक्षिणमा र कर्क राशि उत्तर र सिंहस्थ उज्जैन कुम्भ मेला लाग्दछ। यो बृहस्पति र सिंह राशिको विशेष प्रभावले कुम्भ मेलाको आयोजना हुन्छ। महाकालेश्वर मन्दिर परिसरमा भारत माता मन्दिरका अगाडि यहाँ 12 ज्योतिर्लिङ्गको नक्सा र भारतको नक्सा देखाइएको छ, जहाँबाट हामी कहाँ छौँ भन्ने कुरा हामीलाई देख्छ। सर्वप्रथम त हामी सबैभन्दा यो कुनामा द्वारिका हेरेको थियौँ, जहाँ नागेश्वर ज्योतिर्लिङ्ग छ। त्यहाँबाट दक्षिण झऱ्यौँ सोमनाथ ज्योतिर्लिङ्ग, त्यहाँबाट पूर्व गयौँ यो अवन्तिकामा उज्जैन महाकालेश्वर। त्यसै गरी अब हामी पर बनारस हो, त्यहाँ देखिएको बनारसमा जान्छौँ विश्वनाथ, उत्तरमा हिमालमा केदारनाथ, दक्षिणमा रामेश्वरम। उहाँ रामेश्वरम भनेको दक्षिण सबैभन्दा अन्तिम बिन्दु रामेश्वरम। यो मोक्षनगरी काञ्ची, मल्लिकार्जुनम, गोदावरी नदी, त्यसै गरी नर्मदा नदी, क्षिप्रा नदी, माथि गङ्गा, यमुना, सरस्वती, उताबाट आएकी गण्डकी, परबाट आएकी कोशी, ब्रह्मपुत्र आदि आदि स्थानको यहाँ चित्रण गरिएको छ। जय होस्। महाकालेश्वर स्थित भारत माता मन्दिरको प्राङ्गण, जहाँ भारतको नक्सासहित 12 ज्योतिर्लिङ्गको स्थान पनि देखाइएको छ भारत माता मन्दिरमा। र मन्दिर परिसरमा हामी भ्रमण गर्दैछौँ। सौराष्ट्र देशे विशदेति रम्ये ज्योतिर्मयं चन्द्रकलावतंसं भक्ति प्रदानाय कृपावतीर्णं तं सोमनाथं शरणं प्रपद्ये।
हामी उज्जैन नगरीमा महाकालेश्वरको दर्शन सकेर चारधामको दर्शन पनि गऱ्यौँ हामीले। यो चारधाम चाहिँ चारधामको प्रतीक बनाइएको रहेछ। बद्रीनाथ, जगन्नाथ, द्वारिकानाथ र रामेश्वरम र 12 ज्योतिर्लिङ्गको पनि यहाँ नमुना बनाइएको छ, त्यसको पनि हामी दर्शन गर्नेछौँ। उज्जैन धाममा प्रसिद्ध 12 ज्योतिर्लिङ्गहरूको एकै ठाउँमा दर्शन हुँदो रहेछ। सौराष्ट्रे सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जैन महाकालम ओंकार ममलेश्वरम परल्यम वैद्यनाथम च डाकिन्यम भीमशङ्करम सेतुबन्धे तु रामेशम नागेशम दारुकावने वाराणस्यं त विश्वेशम त्र्यम्बकम गौतम तटे हिमालय तु केदारम घृष्णेश्वर शिवालय उज्जैन महाकालम। जहाँ महाकालको दर्शन हामीले पर्यटक गरेका थियौँ, लाखौँ भक्तको भेटमा यहाँ आएर चाहिँ पानी चढाउन पाइयो। जय महाकालेश्वर भगवानको। यो मालगाडी डिजल पेट्रोल बोक्न। हामी कुम्भ मेला क्षेत्रमा आइपुगेका छौँ। यो अगाडिको शास्त्री पुल, यो मेला लाग्ने क्षेत्र हो। यहाँ महाकुम्भ मेला लागेको छ 2025मा। भने यो मेला क्षेत्रमा यो गङ्गा नदीको अगाडिको दृश्य देखिँदैछ। यो पुरा बगर लगभग यहाँबाट 20 किलोमिटर दक्षिणतर्फसम्म मेला लागेको थियो। अत्यन्त ठुलो भूभाग छ यो कुम्भ मेला लाग्ने ठाउँ। अगाडिको शास्त्री पुल, यो रेल ब्रिज, पर त पुरानो ब्रिज उता, अनि ऊ हामी बसेका ऊ पारी त्यो जङ्गल जस्तो ठाउँमा लीलाहरू उता बसेका थिए। पुरा सहर बनेको छ यहाँ एउटा। यो गङ्गा नदी पर यमुना मिसिएकी छिन्। यो मेला क्षेत्र यहाँ लगभग 60 देखि 70 करोड मान्छे एक महिनाको मेलामा उपस्थित भएर यहाँको मेला एउटा विश्वव्यापी रूपमा चर्चा भएको थियो। यो माघ मेला पनि प्रत्येक वर्ष लाग्ने गर्छ। मेला क्षेत्र यो महाकुम्भको। हामी रेलमा चढेर यो पुल नयाँ पुल बनेको छ, परको शास्त्री पुल हो।
केही कुम्भ मेलाका दृश्यहरू पनि देखाउनेछु। अघिल्लो साल फर्केर हेर्दाखेरि तलबाट यो पुलमा रेल यसरी कुदेको देखिन्थ्यो मेला क्षेत्रबाट।
भने यो दुईटा पुलका बिचमा हाम्रो धर्मसङ्घको पण्डाल पनि लागेको थियो। हामी दुई रात यहीँ बास बसेका थियौँ।
यो खाली बगरमा यस्तो मेला लागेको थियो पोहोर।
यो प्रयाग भनिन्छ यो क्षेत्रलाई,
त्यो विशाल मेला विश्वभरि नै चर्चित थियो महाकुम्भ मेला।
तीर्थहरूको राजा पनि हो यो प्रयाग। भने यहाँ गङ्गा, जमुना र सरस्वतीको सङ्गम हुन्छ र यो क्षेत्रलाई
यति मान्छे कुनै पनि ठाउँमा एक ठाउँमा जम्मा हुँदैनन्, त्यति मान्छे जम्मा भएर थिए यो मेलामा।
अति पवित्र मानिन्छ।
र यो परिदृश्यहरू मेलाको हामी यसै भिडियोको माध्यमबाट देखाउँदैछौँ।
जय प्रयागराज। प्रयागराज।
यो पुलमा हामीले अघिल्लोपल्ट तलबाट खिच्दाखेरि यसरी रेल कुदेको दृश्य देखिन्थ्यो। र यो तल मेला क्षेत्र अत्यन्त भव्य, सभ्य, अलौकिक, दिव्य त्यो मेलाको अवलोकन हामीले गरेका थियौँ। त्यो दृश्यहरू हामी यस भिडियोको माध्यमबाट देखाउँदैछौँ। यहाँ मेला क्षेत्रमा घुमेका दृश्यहरू र मेलाको परिदृश्यहरू यसै भिडियोको माध्यमबाट हामी देखाउँदैछौँ।
कुम्भको पावन धारा। मानव रूपी महासागरमा हामी पनि पौडिँदैछौँ।
हेलो, टिकट कटावत हस का बेटी?
हामी पनि हराइन्छ है, नछोड्ने है। एउटा सरले
हेलो, मैं समुद्र पूछा था वो बलौदा बाजार। राकेश भाई साहब जहाँ भी हो आप इधर आ जाइए, विष्णु भगवान मंदिर के यहाँ पर।
अहिले हामी महाकुम्भ मेलाभित्र छौँ। सङ्गमको पावन दर्शन स्थल। अनुमानित यहाँ मान्छे कति छन् भन्ने कुरा हामी के अड्कल गर्न सक्छौँ। श्रद्धालुहरूको भिड, मानवको महासागर, मानव संसार उल्टेर यहाँ आए जस्तो छ, त्यति श्रद्धालुहरूको घुइँचो छ। लगभग आजको अनुमानमा 12 करोड मान्छे आउँछन् भन्ने अनुमान गरिएको छ र त्यहाँभन्दा कम चाहिँ हुँदैन, बढी नै होला नि सायद। यो मानव समुद्र हेर्दाखेरि गङ्गा, यमुना र सरस्वतीको ठिक सङ्गममा छौँ। विष्णुद्वार, भगवान विष्णुको द्वार यो विष्णुद्वार सङ्गम स्थली।
के भने
डोमिनोज लेखेको ठाउँमा छु भन्छ।
डोमिनोज?
डोमिनोज।
अभूतपूर्व, अति दिव्य,
डोमिनोज,
उल्लासपूर्ण वातावरण। हामी काशी बनारसमा रेलबाट उत्रेर अहिले वासस्थानतिर जाँदैछौँ। यो बनारसका राजमार्गहरू हुन्। काशीविश्वनाथ मन्दिर परिसर, यहाँ नित्य पूजा हुँदैछ, बाहिर पर्दामा देखाइएको छ। यो गेट नम्बर 4, यो काशीविश्वनाथ मन्दिर परिसर, यो भगवान विश्वनाथ। यता निकास मार्ग। हामी घाटतिर जाँदैछौँ अहिले काशीमा। यो काशीका गल्लीहरू। हामी यो काशीको पुण्यधाममा दशाश्वमेध घाटतिर जाँदैछौँ, अन्नपूर्ण मन्दिरतिर स्नान गर्नको लागि। भने विश्वनाथ मन्दिर अगाडि चाहिँ पहिलेका साना साना गल्लीहरू अहिले चौडा गरिएको रहेछ, राम्रा राम्रा बाटाहरू बनाएर। भिड अत्याधिक छ काशीमा। र अगाडि मन्दिरको गेट त गङ्गाजीको तर्फबाट पनि छ भने हामी बिच बाटाबाट आउँदैछौँ। जय होस्।
हात नछोड्नु न हात।
दशाश्वमेध घाटमा छौँ हामी। स्नानबाट निवृत्त भएर लुगाहरू लगाउँदैछन् हाम्रो यात्रीगणहरू पनि। र यहाँबाट उता बृहस्पति मन्दिर भित्र पसेपछि काशीका प्रमुख राजा अथवा काशीका देवता भगवान विश्वनाथ। अस्सी घाट माथि देखेका चारवटा पिल्लर देखिँदैछन्, जहाँ चारवटा मणिकर्णिका घाट। त्यसै गरी काशीमा आएर हामी नौकाको सवारी गरिरहेका छौँ गङ्गाको तीरमा। काशीमा जम्मा 80 घाट छन्। यहाँ नमो घाटदेखि लिएर हरिश्चन्द्र घाट, मुन्सी घाट, दशाश्वमेध घाट, मणिकर्णिका घाट आदि घाटहरू छन्। 80 घाटहरूको नाम हाम्रो यो नाविकले भन्ने छ, नाउ चलाउने माझीले। ओ तलदेखि लिएर यो गङ्गाको निर्मल जल, हर हर गङ्गे, हर हर गङ्गे, हर हर गङ्गे। र हामी 80 घाट भ्रमण गरिरहेका छौँ, हरिश्चन्द्र घाटदेखि लिएर मणिकर्णिका घाटसम्म। यो 80 घाट गएर है, हेर्नु है यता कहाँ घुम्दैछौँ हामी? काशी, काशीमा नाउमा। ल काशीमा घुम्दैछौँ गङ्गाजीमा। ल भागीरथी गङ्गाजीमा। कताको यात्रा हो? काशी। हर हर गङ्गे। काशीको यात्रामा वारिपारी गर्दै 80 घाटहरूको यात्रा गर्दैछौँ हामी। गङ्गा स्नानबाट निवृत्ति भएर यी 80 घाटहरू हुन् जम्मा। यहाँ प्रत्येक घाटको आफ्नो महत्त्व छ। यो 80 घाटहरू नाउमा सवार भएर हामी यहाँ हजारौँ नाउहरू छन् वारिपारी, ठुलादेखि साना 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 जहाजहरू पनि छन्। र यसरी हामी दशाश्वमेध घाटबाट हरिश्चन्द्र घाटतिर जाँदैछौँ र हरिश्चन्द्र घाटबाट फेरि यो नाविकले हामीलाई फिर्ता ल्याउँछ र माथि मणिकर्णिका घाटमा पुर्याउँछ, जहाँ दैनिक 100वटा लास डढ्नु पर्दछ त्यो मणिकर्णिका घाटमा। त्यसैले काश्यम मरण मुक्ति भनिन्छ, काश्यम मऱ्यो भने पनि मुक्ति पाइन्छ अरे। यो गङ्गाजीको तिर किञ्चित मात्रा गङ्गा निरम भन्छ, एक ठाउँ पनि गङ्गाको मुखमा पऱ्यो भने त्यसको गति राम्रो हुन्छ भनेर शास्त्रहरूले भनेका छन्। यो कहाँ पतित पावनी भागीरथी। हामी प्रातःकालीन स्नानको लागि मणिकर्णिका घाट आइरहेछौँ। त्यो चारवटा खम्बाहरू, त्यहाँ श्मशान घाट मणिकर्णिका संसारकै मुख्य घाट भन्दा पनि हुन्छ। यो मणिकर्णिका घाट, यो मन्दिरको आफ्नै एउटा विशेषता छ। कुनै राजाले आफ्नै आमाको ऋण तिर्नका लागि बनाइएको थियो भन्ने कुरो यहाँ किंवदन्तीहरू सुन्न पाइन्छ। किन बनाएको भन्दा मैले आफ्नो आमाको लागि यो मन्दिर बनाइएको ऋण तिर्नको लागि भन्दाखेरि भगवान्ले त्यसै तेरो मन्दिर त्यसै तेरो यो मन्दिर सधैँ ढल्छ, आमाको ऋण तिर्न सकिँदैन कहिले भन्दाखेरि फेरि राजाले माफ मागेपछि दिने पछि अलिअलि कोल्टिरहन्छ यो मन्दिर, यो गङ्गाजीको तिरमा। त्यसैले तेर्सो छ यो मन्दिर। यो अगाडिको परिदृश्य पर गङ्गाजीको पुल। त्यसै गरी नाविकहरू हजारौँ छौँ, मल्लाहहरू हजारौँ छौँ। त्यता विश्वनाथ मन्दिर कोरिडोर र यहाँ यो मन्दिरको नाम के रहेछ हामी अगाडि गएर हेर्नेछौँ। मन्दिरको नाम जय शम्भु जय भोले। स्वर्गीय बाबु श्री दास अग्रवाल के श्री उनके तृतीय पुत्र मोतीलाल अग्रवाल ने श्री रत्नेश्वर महादेव मंदिर है। रत्नेश्वर महादेव मंदिर। जय शम्भु जय भोलानाथ।
जो ज्योतिर्लिंग देख रहे हैं वो काशीविश्वनाथ मंदिर का है, जो कि उत्तर प्रदेश के वाराणसी शहर में स्थित है, जिसको 12 ज्योतिर्लिंगों में से एक ज्योतिर्लिंग माना गया है।
भगवान विश्वनाथको दर्शन गर्नका लागि जम्मा चारवटा द्वार छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण। यो चाहिँ भित्रको लाइनको दृश्य हामीले नेटको सहायताबाट लिएका हौँ। यो कुम्भ मेला लाग्दाखेरिको भिड हो भने यहाँ पूर्व पहिलो मुख्य द्वार चाहिँ गङ्गा द्वार छ, जो सिधा गङ्गा नदीसँग सम्पर्क छ। यो द्वारको नाम गङ्गा द्वार हो। यसरी लाइन बसेको छ। भित्र अत्यन्त विशाल ठुलो करिडोर छ अनि चारवटै द्वारबाट आउने भक्तहरू चारतिरबाट दर्शन गर्छन् भगवान विश्वनाथको। यसरी प्रत्येक द्वारबाट आएका दर्शनार्थीहरू लाइनमा बसेर पङ्क्तिबद्ध भएर भगवान विश्वनाथको दर्शन गर्नका लागि पुग्छन्। प्रमुख द्वार चाहिँ गङ्गा द्वार रहेको छ र अगाडि मोबाइल लान दिँदैन। यो नेटको सहायताले लिएको। यो काशीविश्वनाथ धाम 12 ज्योतिर्लिङ्ग मध्ये एउटा हो। मोदी सरकारले कोरिडोर बनाएर यो धामलाई अझ दिव्य र भव्य बनाएको छ। पर देखेको चाहिँ मन्दिर हो। यहाँ सुरक्षाकर्मीहरू खटिएका छन्, पुलिस प्रशासन। यो भिडलाई काबुमा राख्नको लागि त्यत्तिकै सकिँदैन। र शङ्कराचार्यको मूर्ति पनि छ। भगवान विश्वनाथको यो भित्रको परिदृश्य, शिवलिङ्गमा पूजा हुँदैछ, पण्डितहरूद्वारा पुष्प अर्पित हुँदैछ। यो चाहिँ भगवान विश्वनाथको कोरिडोर हो, विश्वनाथ मन्दिर। र यो कोरिडोर अत्यन्त ठुलो छ। यो मोदी सरकारद्वारा निर्मित कोरिडोर बनिसकेपछि सबै दर्शनार्थीहरूलाई लाभ मिलेको छ।
यो अत्यन्त ठुलो धेरै खर्चमा बनाइएको कोरिडोर हो। यो प्रमुख गेट गङ्गाद्वारसम्म जानको लागि जम्मा चारवटा द्वारहरू छन्। यो बन्दै गरेको तत्कालीन अवस्था ड्रोनबाट खिचिएको हो। मणिकर्णिका घाट अगाडि गङ्गा नदी।
अति व्यस्त भिडभडक्का अत्यन्त भव्य यो वाराणसी रेलवे स्टेसन। यहाँबाट लाखौँ मुसाफिर दैनिक आवतजात गर्दछन् देशका विभिन्न भागबाट। यो भारतको एउटा ठुलो स्टेसन मध्ये एउटा हो यो Banaras railway station. Banaras Varanasi railway station platform number 8 मा हाम्रो गाडी पर्खिँदैछौँ। फरक्का एक्सप्रेस 12:25 मा आइपुग्छ अनि यसले हामीलाई 3:08 अयोध्या धाम उतारिदिन्छ। यो अत्यन्त भिडभाड भएको वाराणसीको सबैभन्दा ठुलो स्टेसन हो। अति व्यस्त छ, भिडभाड त्यस्तै छ। हामी वाराणसीबाट दिउँसो लगभग 12 बजे चढिरहेको थियौँ, 3:30 बज्यो, अयोध्या धाम आइपुगेका छौँ। यहाँ हामी यहाँको रेल जाँदैछ। यो अयोध्या धाम रेलवे स्टेसन हो। यहाँ निकै भिडभाड नै हुँदो रहेछ। अब हामी लकर खोज्छौँ र सामान राखेर अब अयोध्या धाम भ्रमण गर्नेछौँ। यो अयोध्या धाम रेलवे स्टेसन, अयोध्या धाम रेलवे स्टेसन भव्य अनि सभ्य, यो योगी सरकारद्वारा निर्माण गरिएको अति नै सुन्दर छ। तलबाट प्लेटफार्म छ भने रेलवे रिजर्भेसन माथि वेटिङ स्थल बनाइएको छ। पुरै रेलवे स्टेसनभरि जति पनि अट्न सक्छ नि। यो अयोध्या धाम रेलवे स्टेसनको नामले चिनिन्छ यसलाई। र यहाँ आउने गाडीहरूका सङ्ख्याहरू पनि देखाइएको छ। अयोध्या धाम रेलवे स्टेसन अति नै सुन्दर, सभ्य अनि भव्य। राम मन्दिर निर्माण सँगसँगै सम्पन्न भएको यो अयोध्या धाम रेलवे स्टेसन साँच्चै नै एउटा प्राचीनता अनि आधुनिकताको मिश्रित अनि सुन्दरता, भव्य अनि सभ्य देखिएको छ। यो रेलवे स्टेसन अति नै सुन्दर छ। यहाँ जुन पुराना पुराना रेलवे स्टेसनहरूमा जुन आधुनिकता देख्न पाइँदैन, त्यो चाहिँ यो अयोध्या धाम रेलवे स्टेसनमा देख्न पाइन्छ। यो अयोध्या धाम रेलवे स्टेसन यहाँ एउटा लोखर्केको प्रतिमा बनाइएको रहेछ, जसले राम सेतु बनाउँदाखेरि आफ्ना शरीरमा बालुवाका कणहरू लगेर राम सेतुमा थप्दाखेरि भगवान् रामले उसका शरीरमा आफ्ना हातका औँला राखिदिएको हुनाले उसको धर्सो उसको वंशजमा अहिले पनि देखिन्छ भने त्यसैको प्रतिमा चाहिँ यहाँ रेलवे स्टेसनमा हामी देख्न सक्छौँ। अयोध्या धाम रेलवे स्टेसन आधुनिकताको प्रतीक यो वायुपङ्खी पङ्खा, जसले धेरै क्षेत्रलाई समेटेर हावा दिन्छ, शीतलता। र यी लिफ्टहरू आधुनिकताप्रति, त्यसै गरी प्राचीनताप्रति भगवान् हनुमानको दिव्य मूर्ति, सूर्यवंशको प्रतीक सूर्यको चिन्ह। यो रेलवे स्टेसन साँच्चै नै दिव्य र मनमोहक छ। रामपथ मर्यादा पुरुषोत्तम श्री राम जन्मभूमि तीर्थ क्षेत्र आपका हार्दिक स्वागत करता है। राम मंदिर क्षेत्र 700 मीटर यहाँ से। ल हामी राम मन्दिर अयोध्या धाममा घुम्दैछौँ, घुसिसक्यौँ। अब श्री राम जन्मभूमि अयोध्याका यी राजमार्गहरूमा हामी भगवान् श्री रामको दर्शन गर्नका लागि गइरहेका छौँ। र यो अगाडिको बाटोद्वारा हामी जाँदैछौँ। हाम्रा यात्रीहरू यता छन् सबै र भिड अत्याधिक छ। भगवान् रामको दर्शन गर्ने अभिलाषाले मनोकामना, एउटा इच्छा, एउटा सङ्कल्प बोकेर आउने भक्तहरू यहाँ कुनै एक ठाउँ र एउटा गाउँबाट मात्र छैन। यहाँ प्रत्येक गाउँ टोल र प्रत्येक सहर, भारतका कुना कुना, नेपाल र धर्म विश्वमा रहेका जति पनि राम धर्मानुरागीहरू छन्, उनीहरूको एउटा सङ्कल्प हुन्छ, मनमा इच्छा हुन्छ रामको दर्शन गर्ने। र हामी अयोध्या राम जन्मभूमिको प्राङ्गणमा जाँदैछौँ। राम मन्दिर प्राङ्गण हामी प्रवेश गर्दैछौँ। अब यो दिव्य भव्य अलौकिक एउटा पारलौकिक आनन्दको र एउटा आध्यात्मिक अनुभूति गराउने श्री राम मन्दिर वास्तविक कलिकालमा श्री रामका चरणमा चित्त लगाएर रामका सामिप्यमा आउनु एउटा सौभाग्य नै हुन्छ सबैको लागि। यो राम मन्दिर प्राङ्गण अत्यन्त सुन्दर भव्य छ, ठुलो छ। भित्र जाँदैछौँ अब हामी र यहाँको यो परै 1 किलोमिटर परैबाट यो परिदृश्यहरू देखिँदैछ। दर्शन गर्ने सिलसिलामा दर्शन गर्न जाने क्रममा मन्दिर प्राङ्गणबाट अलि थोरैबाट यो लाइनका पङ्क्तिहरूमा प्रवेश गरिसकेका छौँ। पर देखिएको राम मन्दिरको शिखर श्री राम ध्वजा फरफराइरहेको छ र हामी राम मन्दिर परिसरमा जाँदैछौँ। यहाँ परैबाट लाइन लाग्दो रहेछ र हाम्रा यात्रीहरू पनि आउनुहुँदैछ सबैजना। जय श्री राम, जय सीताराम। हामी राम मन्दिर परिसरमा आइपुगेका छौँ। सम्भवतः हामीलाई यहाँभन्दा अगाडि मोबाइल लान दिँदैन होला। यही परिसरमा हामी राम मन्दिर परिसरबाट हामी गरिरहेका छौँ। राम मन्दिर परिसर जहाँ पङ्क्ति लागिन्छ। अब ब्याग चेक गरेर भित्र प्रवेश गरिसकेका छौँ। यो राम मन्दिर परिसरमा अत्यन्त विशाल यो राम मन्दिर परिसर आफैमा एउटा आश्चर्य लाग्दो अनि आध्यात्मिक एउटा छुट्टै आनन्दको अनुभूति गराउने यो राम मन्दिर परिसरमा हामी भित्री भागमा प्रवेश गरेका छौँ। यतापट्टि चरण पादुका भन्ने देखाइँदैछ, मतलब चरण पादुका जुत्ता चप्पल राख्ने ठाउँ र मोबाइल कहाँसम्म लान दिन्छ, भित्र चाहिँ चेक मात्र गरेछ। यो राम मन्दिर प्रवेश गर्ने प्रमुख गेट, यहाँबाट हामी सम्भवतः राम मन्दिर प्रवेश गर्नेछौँ। तीर्थयात्री सुविधा केन्द्र पनि रहेछ र हामी यहाँ अब भित्र पसेर यहाँ अत्यन्त भिडभाड छ, धेरै नै ठाउँबाट धेरै नै श्रद्धालुहरूको घुइँचो छ राम मन्दिर परिसर। श्री राम जन्मभूमि प्रमुख गेट, तीर्थयात्री सुविधा केन्द्र, राम जन्मभूमि तीर्थ क्षेत्र। यहाँबाट अगाडि मोबाइल लान नदिने रहेछ। हामी मोबाइल ब्यागहरू यहीँ लकरमा जम्मा गरेर अगाडि बढ्नेछौँ। जय श्री राम। यो चाहिँ राम मन्दिरको भित्रको परिदृश्य हो। मोबाइल लान दिँदैन। तत्कालीन अवस्थामा यो राम मन्दिर उद्घाटन हुँदाखेरि बनाइएको भिडियो हो। यो नेटको सुविधाबाट लिएको हो, नेटको माध्यमबाट। मन्दिर अत्यन्त सुन्दर, भव्य, कलात्मक, हरेक रामलीलाहरूले युक्त छ। मन्दिर जति भित्र भगवान रामको मूर्ति जति सुन्दर र आकर्षण गर्ने खालको छ, त्यति नै हरेक दिवारहरूमा रामलीला सम्बन्धी लीलाहरू कोरिएको छ। भगवान रामले सबैको कल्याण गर्नु, मर्यादामा राखुन् र सबैको दुःखलाई हरण गर्दै सद्बुद्धि दिन्। यो राम मन्दिर परिसर हो। श्री राम जय राम जय जय राम। यो मन्दिर परिसरभित्र लाइनमा लगेर अगाडि जाँदैछन् श्रद्धालु भक्तगणहरू। यो राम मन्दिर परिसर। जय श्री राम जय जय राम। यो राम मन्दिरभित्रको दृश्य, भगवान रामचन्द्र सबैको कल्याण गरून्। यो दिव्य राम मन्दिरको शिखर भित्रको परिदृश्य अत्यन्त अत्यन्त दिव्य, भव्य र मनमोहक छ। यो भगवान राम दरबार माथिल्लो तलामा भने तल्लो तलामा भगवान बाल रूपमा हुनुहुन्छ भगवान रामचन्द्र।
राम राम मित्रों, मैं प्रभु।
हामी आस्था र धर्मको नगरी अयोध्या धाममा सरयू घाटतिर जाँदैछौँ राम मन्दिर दर्शन गरेर। यो आस्था रथको गाडीमा जम्मा 14 जना छौँ, तर पनि 20 जना अड्ता रहेछन्। पछाडि 4वटा सिट खाली, उत्तर पछाडि फर्केर बस्ने। यो आस्थाको नगरी अवध की रसोई रेस्टुरेन्ट, यहाँ आएर हेर्नुपर्छ भरे त्यहाँ कस्तो छ खानपिनको व्यवस्था।
र यहाँ बजार पनि ठिक ठिकै रहेछ। काशी चाहिँ ठुलो सहर, यो चाहिँ अब ठिक ठिकैको भनौँ न, हाम्रो विराटनगर जतिको होइन, त्यतिकै त्यतिकै सहर रहेछ, त्यस्तै त्यस्तै हो यो। र यो आस्थाको नगरी, आस्थाको रथमा बसेर हामी रामकी पौडीमा जाँदै, हामी अयोध्या धाम घुम्ने क्रममा रामकी पौडी आएका छौँ। यहाँ रामजीले नुहाउनु भएको ठाउँ। हुन त रामकी पौडीमा अहिले पानी छैन, यहाँ बनाउँदै गर्छ, पुनर्निर्माण गर्दै रहेछ। अब यतापट्टि सरयू, यता लता मङ्गेशकर चोक, यो चाहिँ लता मङ्गेशकर चोक रहेछ यहाँ। अनि अगाडि सरयू नदीको दर्शन गरेर हामी फर्किनेछौँ। लता मङ्गेशकर चोक यहाँको मुख्य चोक, रामबाग पार्क। अयोध्या घुम्ने क्रममा दिव्य अयोध्या सरयू मन्दिर, सरयू घाटमा आइपुगेका छौँ। यहाँ दिव्य आरती हुँदैछ, सरयू मन्दिरमा आरती हुँदैछ। आरतीको दिव्य दर्शन गर्दैछौँ सरयू मैयाको। अब सरयू घाटमा गएर सरयूको आचमन, जल आचमन गर्नेछौँ। जय सरयू मैया। रातिको समय भएको हुनाले हामी अयोध्या धामको दर्शन गर्दै सरयू नदीमा आइपुग्यौँ। यहाँ हात खुट्टा आचमन आदि गरेर यहाँ आरतीमा सहभागी हुँदैछौँ। यहाँ जस्तै हरिद्वार, बनारस, काशीको जस्तै यहाँ पनि सरयूको आरती हुन्छ। दिव्य सरयू आरती अति दिव्य छ, ठुलो छ। लाखौँ श्रद्धालुहरू यहाँ उपस्थित भएका छन् आरती हेर्नको लागि। धूप धुवार दीपले यो शोभामान देखिएको छ आरती स्थल, सरयूको आरती स्थल सरयू घाटमा। जय सरयू मैया की जय होस्। ल हामी अयोध्या धामको परिभ्रमण गरेर रामजीको दर्शन, सरयूको दर्शन, सरयू आरती, अयोध्या धाम घुमेर राति 9 बजे एउटा रेस्टुरेन्टमा बसेका छौँ भोजन गर्नको लागि। सबै भोकले तडपिरहेका छन्। अब हामी यहाँबाट भोजन गरेर आफ्नो वासस्थानतिर जानेछौँ। अयोध्या धाम रेलवे स्टेसन आधुनिकताको यो सुन्दर नमुना र प्राचीनतालाई दर्शाउन खोजिएको छ। एयरपोर्टभन्दा कम छैन, ठुल्ठुला एयरपोर्टभन्दा कम अयोध्या धाम रेलवे स्टेसन जङ्क्सन। अब हामी यहाँबाट अयोध्या क्यान्टतिर प्रस्थान गर्दैछौँ। हाम्रो तीर्थयात्रा पूर्ण भइसकेको छ अयोध्या धाममा भगवान् श्रीरामको दर्शनसँगै। अब हामी अयोध्या क्यान्टतिर जाँदैछौँ दर्शन गर्नको लागि। अयोध्या क्यान्टतिर रेल चढ्नको लागि जाँदैछौँ। अब त्यहाँबाट हाम्रो रेल छ Garib Nawaz Express, Ayodhya Cantt to Katihar. हाम्रो यात्राको अन्तिम स्थान थियो अयोध्या धाम। भगवान् रामचन्द्रको दर्शन गऱ्यौँ, सरयू घाटमा गयौँ, दर्शन गऱ्यौँ आरतीको। र यहाँ अयोध्या क्यान्टमा आइपुगेका छौँ। अयोध्या धाममा राति बस्छौँ अनि अयोध्या क्यान्टमा आइपुगेका छौँ। यो अयोध्या क्यान्ट हो। हाम्रा यात्रीहरू यहाँ रेलको पर्खाइमा हुनुहुन्छ। अब गरिब नवाज एक्सप्रेस आउँदैछ पन्जाबको भटिन्डाबाट कटिहार हुँदै अगाडि जानको लागि। हामी चाहिँ अयोध्या क्यान्टबाट कटिहारसम्म जानेछौँ। र यो पहिलेको फैजाबाद अहिले अयोध्या क्यान्टका नामले चिनिन्छ। फैजाबाद जिल्ला योगीले यसलाई परिवर्तन गरेर अयोध्या जिल्ला घोषित गरेका छन् यहाँका मुख्यमन्त्रीले। भने अब अयोध्या धाम चाहिँ दिव्य भव्य बनेको छ भने चाहिँ पुरानो शैलीमा बनेको पुरानो स्टेसन हो, त्यति ठुलो छैन। अयोध्या धाम चाहिँ विशाल आधुनिकता र एउटा बेग्लै खालको ऊर्जा दिने खालको छ अनि यो पुरानो परम्पराको यो रेलवे स्टेसन छ। हाम्रो तीर्थयात्रा जोगमुनिको आगमनसँगै टुङ्गिएको छ। हामी आएको रेल पनि फर्किसक्यो। यहीँबाट चढेका थियौँ आजभन्दा 13 दिन अगाडि। यहीँ आएर हाम्रो यात्रा पनि समाप्त भएछ अथवा यात्राले पूर्णता पाएको छ।
ये जो रेलगाड़ियां जाती हैं ये न जाने कितने सपनों और कितने लोगों को लेकर जाती हैं ना। इस पर कुछ लिखा था कि कितने रास्तों से मिलाती हैं ना ये गुजरती हुई ट्रेनें। कोई अरसे बाद घर जाता है, कोही घर से बिछड़ जाता है, कोई सपने संजोने जाता है तो कोई मजबूरी।